देउवाको उम्मेदवारी विरुद्ध कर्ण मल्लको उजुरी। उम्मेदवारीबारे के भन्छन् पृथ्वी सुब्बा गुरुङ र देव गुरुङ, यसबारे दिनेछौँ पुरै जानकारी। उम्मेद्वारले सामाजिक सञ्जालबाट गर्ने विज्ञापनको खर्च पनि बुझाउनु पर्ने। रूपन्देही 5 का खिमलाल भट्टराईको नरह्यो राष्ट्रिय सभा सदस्य पद, न त उम्मेदवारी दर्ता। राष्ट्रपति भण्डारीलाई कोरोना संक्रमण, स्वास्थ्य अवस्था सामान्य। नेपालमा हाइड्रोजन ऊर्जा र युरिया मल उत्पादन गर्छौं, पम्फा भूषाल। स्वार्थ समूहका कारण राष्ट्रिय सभामा पुगेर विधेयक रोकिएको मन्त्री कोइरालाको भनाई। सन्दीपलाई 7 दिन हिरासतमा राख्न अदालतको अनुमति। आइएमई लुटपाट प्रकरण 3 जना सार्वजनिक, 76 जिल्लामा फैलियो डेङ्गी, अहिलेसम्म 44 जनाको ज्यान गयो। 5 दिनपछि खुल्यो बेनी जमसुम सडक। हाइड्रोजन बिक्री गरेर देशलाई समृद्ध बनाउन सकिन्छ, मन्त्री शर्मा। आइतबार बढेको शेयर बजार सोमबार 27 अङ्कले घट्यो। र महिला क्रिकेटमा पुलिसको विजयी सुरुवात, प्रदेश 1 र लुम्बिनीको समान अङ्क। दर्शक महानुभाव नमस्कार, हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुमन अधिकारी। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ, दैनिक रूपमा हेर्नुहुन्छ अथवा आज पहिलो पटक हेर्दै हुनुहुन्छ, त्यो सबै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ देउवाको उम्मेदवारी विरुद्ध कर्ण मल्लको उजुरी प्रसङ्गबाट। प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको उम्मेदवारी विरुद्ध उजुरी परेको छ। डडेलधुराबाट प्रतिनिधि सभामा उम्मेदवारी दिएका काङ्ग्रेस सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवाको नागरिकता र मतदाता नामावलीमा फरक फरक जन्ममिति रहेको भन्दै काङ्ग्रेस बीपीका उम्मेद्वार कर्ण मल्लले उजुरी दर्ता गराउनु भएको हो। देउवाको नागरिकतामा जन्ममिति 2003 जेठ 31 गते रहेको र मतदाता नामावलीमा 2002 जेठ 31 गते रहेको उजुरीमा उल्लेख छ। उजुरीमाथि आज मंगलबारसम्ममा निर्णय लिइसक्ने निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। अघिल्लो चुनावमा नेपाली काङ्ग्रेसबाटै प्रदेश सभामा निर्वाचित भएका मल्लले गएको पालिका चुनावमा गठबन्धन गर्न नमान्दा पार्टीबाट कारबाही भोग्नु परेको थियो। नेकपा एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङले नेपाललाई समृद्ध देश निर्माणको अभियानका लागि एमालेको उम्मेदवारी रहेको बताउनु भएको छ। मुख्य निर्वाचन अधिकृतको कार्यालय लमजुङमा आइतबार प्रतिनिधि सभाका लागि एमालेको तर्फबाट मनोनयन दर्ता गरेसँगै गुरुङले पत्रकारसँग कुरा गर्दै यस्तो बताउनु भएको हो। एमाले अघि सारेको विकास, सुशासन र समृद्धिको अभियान अहिले ओझेलमा परेको उहाँले उल्लेख गर्नुभयो। हामीले सुरु गरेका विकास, सुशासन र समृद्धिको अभियानलाई फेरि पुनर्जीवित गरेर अगाडि बढाएर अबको 22 वर्षभित्रमा नेपाललाई विकसित र समृद्ध देशको दाँजोमा पुर्याउने अभियानका लागि लमजुङमा एमालेको उम्मेदवारी हो, लमजुङबाट मेरो उम्मेदवारी हो, नेता गुरुङले भन्नुभयो। राष्ट्रिय स्वाधीनताको झण्डामाथि उठाउनका लागि पनि एमालेको उम्मेदवारी जरुरी रहेको उहाँको जिकिर थियो। यस्तै पृथ्वी सुब्बा गुरुङसँग प्रतिस्पर्धा गर्न लाग्नुभएका नेकपा माओवादी केन्द्रका महासचिव देवप्रसाद गुरुङले लमजुङको विकासको यात्रालाई अझ गतिशील बनाउन आफ्नो उम्मेदवारी रहेको बताउनु भएको छ। पत्रकारसँग कुरा गर्दै उहाँले विगत 4.5 वर्षको कार्यकालमा लमजुङमा जे जति काम प्रगति भए त्यो पहिले भन्दा गुणात्मक नै रहेको जिकिर गर्नुभयो। विगत 4.5 वर्षको कार्य प्रगति हेर्दा पहिले भन्दा गुणात्मक प्रगति नै भएको छ, तर यहाँको आवश्यकता अनुसार प्राप्त भएको छैन। विगतमा अधुरा अपुरा रहेका काम पुरा गर्न र पूर्वाधार विकासलाई गुणात्मक स्तरसम्म वृद्धि गर्न जरुरी छ, उहाँले भन्नुभयो। नेता गुरुङले जिल्लामा सडक सञ्जाल विस्तारका साथै सिँचाइ, कृषि, शिक्षा, स्वास्थ्य क्षेत्रमा गुणात्मक सुधार गर्नुपर्ने आवश्यकता रहेको पनि औल्याउनु भएको छ। निर्वाचन आयोगले चुनावका क्रममा सामाजिक सञ्जालबाट गरिने विज्ञापनको खर्चबारे उम्मेद्वारले चुनाव सकाएपछि कानुन बमोजिम पेश गर्नुपर्ने, चुनाव खर्चमा विवरण समावेश गर्नुपर्ने बताएको छ। आउँदो मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्य चुनाव अन्तर्गत पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली अन्तर्गत उम्मेद्वारको मनोनयन पत्र दर्ता कार्यक्रम सम्पन्न भएसँगै विभिन्न राजनीतिक दल र उम्मेद्वारबाट सामाजिक सञ्जालको समेत प्रयोग गरी प्रचार प्रसार र विज्ञापन हुन थालेको छ। आयोगले जारी गरेको निर्वाचन व्यवस्थापनमा सामाजिक सञ्जालको उपयोग सम्बन्धी नीति 2077 बमोजिम चुनावका सबै चरण र प्रक्रियामा सामाजिक सञ्जालको समुचित उपयोग गरिने जनाइएको छ। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले सोमबार विज्ञप्ति निकालेर सामाजिक सञ्जालमा सम्प्रेषित सूचना सामग्रीको प्रभावकारी नियमन, अनुगमन तथा मूल्याङ्कन सम्बन्धी आयोगको सचिवालय र अन्तर्गतका कार्यालय समेतको संयन्त्र बनाई नीतिको कार्ययोजना बमोजिम भए गरेका काम कारबाहीको निरन्तर अनुगमन र मूल्याङ्कन गर्ने काम भइरहेको जनाउनु भएको हो। आयोगले प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचन 2079 का लागि आयोगले राजनीतिक दल र उम्मेद्वारले गर्न पाउने चुनाव खर्चको हद निर्धारण गरिसकेको छ। निर्वाचन आचार संहिता 2079 को दफा 16 मा राजनीतिक दल तथा उम्मेद्वारले चुनाव खर्च सम्बन्धी पालना गर्नुपर्ने आचरणहरूको व्यवस्था गरिएको छ। सामाजिक सञ्जालबाट गरिने विज्ञापनको खर्चबारे उम्मेद्वारले चुनाव सम्पन्न भएपछि कानुन बमोजिम पेश गर्ने चुनाव खर्च विवरणमा समावेश गरे नगरेको बारे आयोगको अनुगमन संयन्त्रमा रहेको अभिलेखसँग भिडाई परीक्षण गरिने भएकाले सामाजिक सञ्जाल मार्फत हुने विज्ञापनका लागि सबै खर्च विवरण समेत चुस्त दुरुस्त राख्न सम्बन्धित सबै राजनीतिक दल र उम्मेद्वारलाई आयोगले आग्रह गरेको छ। निर्वाचन आयोगले रूपन्देही क्षेत्र नम्बर 5 मा नेकपा एमालेका वासुदेव घिमिरेको उम्मेदवारीलाई आधिकारिकता दिएको छ। आइतबार रूपन्देही 5 मा एमालेका वासुदेव घिमिरे र खिमलाल भट्टराईले आफूलाई आधिकारिक भन्दै उम्मेदवारी दिएका थिए। भट्टराईले त राष्ट्रिय सभा सदस्य पदबाटै राजीनामा दिएर उम्मेदवारी दिनुभएको थियो। तर एउटै पार्टीको उम्मेदवारी परेमा पहिला जसले दर्ता गराए उसैको आधिकारिकता पाउने निर्वाचन निर्देशिका 2078 मा प्रष्ट रूपमा उल्लेख गरिएको निर्वाचन अधिकृत चिन्तामणि शर्माले जानकारी दिनुभयो। सुरुमा एमाले वासुदेव घिमिरेलाई उम्मेद्वार बनाएर टिकट दिएको थियो। घिमिरेले दिउँसो 3 बजे नै उम्मेदवारी दर्ता गराउनु भएको थियो। तर पछि पार्टीले निर्णय बदलेको भन्दै खिमलाल भट्टराईले पनि पार्टीले सच्याएको कागजसहित निर्वाचन अधिकृतको कार्यालयमा पुगेर उम्मेदवारी दिनुभयो। निर्वाचन अधिकृतको कार्यालयले भने प्रतिनिधि सभा सदस्य निर्वाचन निर्देशिका 2078 को दफा 19 बमोजिम दलले उम्मेद्वारलाई औपचारिक पत्र प्रदान गर्दा एउटै पदमा एकभन्दा बढी व्यक्तिका लागि औपचारिक पत्र प्रदान गरेको आधारमा एकभन्दा बढी उम्मेद्वारको मनोनयन पत्र पेश भएमा पहिलो मनोनयन पत्र दर्ता गर्ने व्यक्तिको मनोनयन पत्र कायम हुने उल्लेख गर्दै घिमिरेलाई आधिकारिकता दिएको हो। अब खिमलाल भट्टराईसँग न राष्ट्रिय सभा सदस्य पद रहेको छ, न त उहाँले प्रतिनिधि सभाका लागि उम्मेदवारी नै दिन पाउनुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीलाई कोरोना भाइरसको संक्रमण देखिएको छ। त्रिभुवन विश्वविद्यालय त्रिवी शिक्षण अस्पतालमा उपचाररत रहनुभएका उहाँमा PCR परीक्षण गर्दा कोरोना भाइरस संक्रमण देखिएको अस्पतालका सूचना अधिकारी रामविक्रम अधिकारीले जानकारी दिनुभयो। उहाँका अनुसार राष्ट्रपति भण्डारीको स्वास्थ्य अवस्था सामान्य रहेको छ। यही अवस्था कायम रहेमा सम्भवतः आज अस्पतालबाट डिस्चार्ज गर्न सकिने उहाँको भनाइ छ। यही असोज 22 गते राष्ट्रपति भण्डारीलाई रुगाखोकी र ज्वरो देखिएपछि अस्पताल भर्ना गरिएको हो। उहाँको उपचारमा डाक्टर निरज बम नेतृत्वको चिकित्सक टोली खटिएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भूषालले नेपालका जलस्रोतलाई जलविद्युतमा विकास गरी हाइड्रोजन ऊर्जा, एमोनिया र युरिया मल उत्पादनमा प्रयोग गर्न सरकारको लक्ष्य रहेको बताउनु भएको छ। सोमबार काठमाडौँमा भएको ग्रीन हाइड्रो सम्मेलनमा बोल्दै मन्त्री भूषालले जलविद्युतको स्रोतको रूपमा विद्युत प्रयोग गर्ने, प्रतिव्यक्ति विद्युत खपत बढाउने, जलविद्युतलाई हाइड्रोजन ऊर्जा, एमोनिया र युरिया मल उत्पादनमा प्रयोग गर्ने सरकारको लक्ष्य रहेको बताउनु भएको हो। उहाँले जलविद्युतलाई हाइड्रोजन ऊर्जा, एमोनिया र युरिया मल उत्पादनमा प्रयोग गर्ने विषयमा मन्त्रालयले आवश्यक तयारी गरेको पनि बताउनुभयो। मन्त्री भूषालले जलविद्युतको प्रयोगबाट हाइड्रोजनबाट रासायनिक मलको उत्पादनमा पूर्व सम्भाव्यता अध्ययन गरिसकेको बताउनुभयो। उहाँले हाइड्रोजन ऊर्जा उत्पादनको कार्य अगाडि बढाउन ऊर्जा मन्त्रालयको पहलमा नेपाल विद्युत प्राधिकरण र कोरियाको ग्लोबल ग्रीन इन्स्टिच्युट बीच समझदारी भएको जानकारी दिनुभयो। मन्त्री भूषालले सन् 2030 भित्रै दिगो विकास र सन् 2026 मा मध्यम आय भएको मुलुकको लक्ष्य प्राप्त गर्न सबल अर्थतन्त्रको विकास हुन आवश्यक रहेको दावी गर्नुभयो। उहाँले विश्वले अहिले हाइड्रोजन ऊर्जाको विषयमा चासो र प्राथमिकतासहित नीति निर्माण र प्रविधिको विकास गर्ने, खपतको क्षेत्र निर्धारण गरी अध्ययन अनुसन्धानहरू गरिरहेकाले नेपाल सरकारले पनि हाइड्रोजन ऊर्जाको विषयमा छिट्टै आवश्यक नीति निर्माण गर्नुपर्ने औँल्याउनुभयो। कानुन न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले अवैध सम्पत्तिलाई वैध बनाउने गैर कानुनी क्रियाकलाप रोक्नका लागि आफूले ल्याएको विधेयक स्वार्थ समूहका कारण राष्ट्रिय सभामा पुगेर अघि बढ्न नसकेको बताउनु भएको छ। आइतबार आफ्नो कार्यकालमा गरेका कामहरू जानकारी गराउन सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उहाँले आफूले ल्याएको चाहेको सो विधेयक अघि बढाउने काम राष्ट्रिय सभामा पुगेपछि रोकिएको प्रस्ताउनु भएको हो। मन्त्री कोइरालाले नेपालमा हुने वित्तीय अपराधलाई नियन्त्रण गर्नका लागि ल्याइएको सो विधेयक राष्ट्रिय सभामा पुगेपछि स्वार्थ समूहको शिकार हुन पुगेको बताउनुभयो। आफूले सो विधेयक ल्याउन चाहे पनि इन्स्टेट ग्रुपका कारणले त्यसलाई अघि बढाउन नसकेको कुरा आफूले जनताको माझमा राखिदिएको पनि पटक पटक दोहोऱ्याउनु भएको थियो। बलात्कार आरोपमा पक्राउ परेका नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान सन्दीप लामिछानेलाई थप 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। जिल्ला अदालत काठमाडौँले 20 गतेबाट गणना हुने गरी 7 दिनका लागि म्याद थप गरेको हो। गत भदौ 25 गते 17 वर्षीय नाबालिगमाथि बलात्कार गरेको आरोप लागेका सन्दीपलाई गत बिहिबार प्रहरीले पक्राउ गरी सोमबार अदालतमा उपस्थित गराएको थियो। दशैं बिदाका कारण अदालत बन्द रहेकाले सन्दीपलाई सोमबार मात्रै म्याद थपका लागि अदालत लगिएको हो। अदालतमा उपस्थित भएसँगै लामिछानेलाई 7 दिनको म्याद थप गरी अनुसन्धान गर्न अनुमति दिएको हो। सोमबार जिल्ला अदालत काठमाडौँले असोज 20 गतेबाट लागू हुने गरेर 7 दिनको म्याद थप गरी अनुसन्धान गर्न अनुमति दिएको अधिवक्ता सरोज घिमिरेले बताउनुभयो। उहाँले सन्दीपलाई इजलासमा आफू निर्दोष रहेको कुरा बताएको पनि प्रमाणहरू प्रस्तुत गरेको बताउनुभयो।
ताप्लेजुङको वीरेन्द्र चोकमा रहेको आइएमआई मनी ट्रान्सफरमा लुटपाट गरेको आरोपमा 3 जनालाई पक्राउ गरी प्रहरीले सार्वजनिक गरेको छ। गएको असोज 17 गते बिहान 9:21 फुङलिङ नगरपालिका 5 वीरेन्द्र चोकमा रहेको कञ्चन मनी ट्रान्सफरबाट 11,55,000 नगद र सुन गरी झन्डै 9 करोड रुपियाँ लुटिएको थियो। लुटपाटमा संलग्न रहेको आरोपमा प्रहरीले फुङलिङ 2 का 29 वर्षीय राजेन्द्र पोर्तेललाई त्यही दिन पक्राउ गरेको हो। उनी मुख्य योजनाकार भएको र उनको साथबाट धेरै सामान बरामद भएको ताप्लेजुङको प्रहरी प्रमुख एवं प्रहरी नायब परीक्षक डीएसपी कैलाश राईले बताउनुभयो। पोर्तेल समातिएपछि प्रहरीले लुटपाटमा संलग्न अन्य 2 जना झापाको शिव 87 नगरपालिका 1 का 26 वर्षीय चुनबहादुर सुनार र झापाकै अर्जुनधारा नगरपालिका 10 का 25 वर्षीय मणिराज पोर्तेललाई पक्राउ गरी सार्वजनिक गरेको हो। प्रारम्भिक अनुसन्धान अनुसार झन्डै 9 करोड रुपियाँ बराबर लुटिएको अनुमान गरिए पनि यसबारेमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। नेपालमा अहिलेसम्म डेङ्गी संक्रमणका कारण 44 जनाको ज्यान गएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार गएको साउनदेखि अहिलेसम्म 33,975 जनामा डेङ्गी संक्रमण पुष्टि भएको छ। अहिलेसम्म सातै प्रदेशका 76 जिल्लामा डेङ्गी फैलिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यसैबीच पछिल्लो 24 घण्टामा 27 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 1546 जनाको नमुना परीक्षण गर्दा 27 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यही अवधिमा 26 जना संक्रमित निको भएका छन्। अहिले सक्रिय संक्रमितको संख्या 569 छ। अहिलेसम्म नेपालमा 9,99,911 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 9,78,324 जना संक्रमणमुक्त भएका छन्। अहिलेसम्म 12,018 जनाको कोरोनाका कारण ज्यान गएको मन्त्रालयले जनाएको छ। गएको बुधबारदेखि बन्द बेनी जोमसोम सडक खण्ड सोमबारदेखि पुनः सञ्चालनमा आएको छ। अविरल वर्षासँगै पहिरो खसेर दशैंको मुख्य दिन अर्थात् टीका लगाउने दिनदेखि बन्द भएको बेनी जोमसोम सडक पहिरो पन्चाएपछि 5 दिनपछि खुलेको हो। बेनी जोमसोम खण्डमा सडक माथिबाट ठाउँ ठाउँमा खसेको पहिरो हटाएर सडक खुलाइएको जिल्ला प्रहरी कार्यालय म्याग्दीले जनाएको छ। वर्षाले बेनी जोमसोम सडक खण्ड अन्तर्गत म्याग्दी खण्डको आधा दर्जन ठाउँको पहिरो पन्चाएर सडक खुलाएको म्याग्दीका प्रहरी नायब परीक्षक तिलक भारतीले बताउनुभयो। अविरल वर्षासँगै खसेको पहिरोले म्याग्दीको रघुगङ्गा गाउँपालिका 2 बैसरी, अन्नपूर्ण 2 नैनीबगर र 3 नम्बर वडा दानाको रूपसे खोला लगायत ठाउँमा सडक बन्द भएको थियो। वर्षासँगै सडकभन्दा माथिबाट ठुल्ठुला ढुङ्गा, ढिस्को र लेदो माटो सहितको गेग्रान खसेर सडक बन्द भएको थियो। बेनी जोमसोम कोरला सडक आयोजनाको मेसिनको सहायताले पहिरो हटाइएको डीएसपी भारतीले जानकारी दिनुभयो। अर्थमन्त्री जनार्दन शर्माले हाइड्रोजन बिक्री गरेर देशलाई आर्थिक रूपमा समृद्ध बनाउन सकिने बताउनु भएको छ। सोमबार काठमाडौँमा आयोजित नेपाल ग्रीन हाइड्रोजन समिट 2022लाई सम्बोधन गर्दै अर्थमन्त्री शर्माले हाइड्रोजन उत्पादन गरी बिक्री गरेर देशलाई आर्थिक रूपमा समृद्ध बनाउन सकिने बताउनु भएको हो। उहाँले जलवायु परिवर्तनका कारण विभिन्न असर पनि देखिन थालेको भन्दै कार्बन उत्सर्जनलाई कम गर्नुपर्ने बताउनुभयो। पेट्रोलियम पदार्थको खरिदमा नेपालबाट सबैभन्दा बढी डलर बाहिरिरहेको र व्यापार घाटा भइरहेको उहाँले बताउनुभयो। मन्त्री शर्माले देशभित्र मात्रै हाइड्रोजनको प्रयोग गर्न सकेमा व्यापार सन्तुलनमा आउन सक्ने धारणा राख्नुभयो। उहाँले भन्नुभयो, हामीले नेपालबाट अब बिजुली बिक्री गर्नु पर्दैन, अब हाइड्रोजनको बिक्री गरे पुग्छ, एमोनिया बिक्री गरे पुग्छ। हामीले पानीको सदुपयोग गरेर बिजुली उत्पादन गर्न सक्यौँ भने र त्यसबाट हाइड्रोजन एमोनिया बनाएर विश्व बजारमा प्रतिस्पर्धी भएर पुर्याउन सक्यौँ भने नेपालको समृद्धि त्यहीँ छ। नेपालको विकासको एउटा सुन्दर भविष्य मैले त्यही देखिरहेको छु। त्यसकारण यतातिर हामी सबैको ध्यान जानुपर्छ। जलवायु परिवर्तनका कारणबाट पार पाउनका लागि कार्बन उत्सर्जन कम गर्नुपर्ने आवश्यकताको विकल्पको रूपमा हामीले एमोनिया र ग्रीन हाइड्रोजन प्रयोग गर्न सक्ने भएको हुनाले यसको पनि त्यत्तिकै महत्त्व छ। मन्त्री शर्माले हाइड्रोजन उत्पादन देशको विकास र जलवायु परिवर्तनलाई न्यूनीकरण गर्ने दृष्टिकोणले निकै नै महत्त्वपूर्ण रहेको बताउनुभयो। यसमार्फत नेपाललाई विश्व बजारमा पहुँच वृद्धि गर्न र लगानी भित्राउन पनि सकिने उहाँले उल्लेख गर्नुभयो। आइतबार 44.5 अङ्कले बढेको शेयर बजार सोमबार भने 27 अङ्कले घटेको छ। शेयर बजार परिसूचक नेप्से 27.16 अङ्कले घटेर 1871.22 बिन्दुमा झरेको छ। सोमबार म्युचुअल फन्ड बाहेक सबै समूहको सेयर घटेकोमा बिमा, विकास बैंक, माइक्रो फाइनेन्स, होटल तथा पर्यटन उत्पादन, जलविद्युत र फाइनेन्स समूहको सेयर उच्च अङ्कले ओह्रालो लागेको छ। शेयर बजार घटे पनि कारोबार रकममा केही सुधार भएको छ। आइतबार 83 करोड 68 लाख रुपियाँको सेयर कारोबार भएकोमा सोमबार 233वटा कम्पनीको 31,55,000 किता सेयर 97 करोड 17 लाख रुपियाँमा कारोबार भएको छ। सबैभन्दा धेरै हिमालयन एभरेस्ट इन्सुरेन्स प्रोमोटरको 16 करोड 58 लाख रुपियाँको सेयर किनबेच भयो। सोमबार गरिमा डिभेन्चर 2085को सेयर सबैभन्दा धेरै 8%ले घटेको छ। समग्रमा बजार घटे पनि अभियान लघुवित्त वित्तीय संस्थाको सेयर झन्डै 10%ले बढेको छ। र नवौं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गतको महिला क्रिकेट प्रतियोगितामा नेपाल पुलिस क्लबले विजयी सुरुवात गरेको छ। पोखरामा सोमबार बिहान भएको खेलमा पुलिसले कर्णाली प्रदेशलाई 63 रनले हरायो। पुलिसले दिएको 111 रनको लक्ष्य कर्णाली प्रदेशले पछ्याउँदै गर्दा 10 ओभर 2 बलमा पानी परेपछि खेल रोकिन पुग्यो। त्यसपछि बाँकी ओभरको खेल सम्भव नभएपछि डिएलए मेथड अनुसार पुलिस क्लबले 63 रनले विजयी भएको हो। खेल रोकिन अघि कर्णाली प्रदेशले 7 विकेटको क्षतिमा 17 रन जोडेको थियो। कर्णालीका लागि दीक्षा पुरीले सर्वाधिक 7 रन बनाएकी थिइन्। यस्तै दिव्या राणाले 3, करिश्मा राईले 1 रन जोड्दा अन्य 5 खेलाडी 0 रनमै आउट भए। पुलिसकी शबनम राई, सङ्गीता राई, कविता जोशी, ईश्वरी विष्ट र हिर्णमाया रोयले 1-1 विकेट लिए। यसअघि टस जितेर ब्याटिङ गरेको पुलिसले निर्धारित 16 ओभरमा 6 विकेटको क्षतिमा 120 रन बनाएको थियो। वर्षाले मैदान भिजेको कारण केही ढिला सुरु भएको खेलमा 4 ओभर घटाइएको थियो। पुलिसका लागि सम्झना खड्काले 21 बलमा 2 चौकाको मद्दतमा 25 रन बनाइन्। यसअघि काजल श्रेष्ठ र कविता कुँवरले पहिलो विकेटका लागि 33 रनको साझेदारी गरे। कविता र काजल दुवैले समान 16 रन बनाएका थिए। यस्तै रेवती धामीले 14 रन बनाइन्। कर्णाली प्रदेशका लागि अन्जु गुरुङले 3 तथा बिना थापा र एन्जिला छेत्रीले 1-1 विकेट लिए। खेलमा पुलिसकी Samjhana Khadka player of the match भइन्। यसैबीच सोमबार हुने तय भएको प्रदेश नम्बर 1 र लुम्बिनी प्रदेशबीचको खेल पानी र वर्षाका कारण प्रभावित भएपछि दुवै टोलीले अङ्क बाँडेका छन्। महिला क्रिकेटमा 9 टोलीको सहभागिता रहेको थियो। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।